नमस्ते अनि फेरि पनि स्वागत छ यहाँहरूलाई। म आज तपाईहरुलाई फेरि पनि एससीमा आएको एउटा फंक्सनको क्वेसन सल्भ गर्न गइरहेको छु, जहाँ चाहिँ using function calculate the volume of the cylinder भनेर सोधेको छ। त्यसको सोल्युसनमा गर्न गइरहेको छु। त्यसको लागि हामीसँग नम्बर अफ मेथड्सहरू छ, हामी चाहिँ कसरी सल्भ गर्ने भन्ने तिन चारवटा तरिकाहरू छ। ओके, आज म तपाईहरुलाई दुईटा तरिकाबाट सिकाउन गइरहेको छु। ओके, एउटा चाहिँ हाम्रो तिनवटा आर्गुमेन्ट पास गरेर, एउटा चाहिँ दुईटा आर्गुमेन्ट पास गरेर म सिकाउन गइरहेको छु। जसरी गर्दा पनि मिल्छ यो खासमा। ओके, फर्स्टमा म एउटा डिक्लेयर गर्न चाहेँ। डिक्लेयर फङ्सन एउटा भोल्युमको लागि मैले ओके भिओएल भनेर तिनवटा आर्गुमेन्ट, ओके एउटा पाई कमा रेडियस र अर्को एउटा हाइट, ओके तिनवटा डिक्लेयर गरेँ, सिएलएस गरेँ मैले त्यसपछि। अनि त्यसपछि आएर CONST const okay pi equals to okay 3.14 मैले डिक्लेयर गरेँ। यो चाहिँ हाम्रो कन्सटेन्ट भ्यालु हो, भेरिएबल जहाँ चाहिँ हाम्रो यसको भ्यालु चाहिँ कहिले पनि चेन्ज हुँदैन। त्यसपछि मैले इनपुट लिएँ, input enter the value of radius, radius लिएँ मैले र आर भन्ने एउटा भेरिएबल्समा राखेँ। त्यसपछि आएर फेरि इनपुट लिएँ मैले, okay enter the value of height, height लिएँ र त्यसलाई पनि मैले एउटा एच भन्ने भेरिएबल्समा लगेर स्टोर गरेँ। त्यसपछि मैले के गरेँ भन्दाखेरि okay volume equals to VOL र त्यसमा तिनवटा आर्गुमेन्ट पास गरेँ मैले, एउटा पाई पास गरेँ कमा अर्को आर पास गरेँ, अर्को एच पास गरेँ। तिनवटा आर्गुमेन्ट किन पास गरेँ भन्दाखेरि हामीलाई यो फङ्सनमा चाहिने भनेको तिनवटा आर्गुमेन्ट, हामीलाई चाहिने भनेको भेरिएबल्स भनेको पाई, रेडियस र हाइट चाहिने हो। सो त्यो मैले पास गरेँ र प्रिन्ट गरेर मैले the volume of cylinder is equals to गरेर मैले भोल्युम भिओएलयु भोल्युम नै भेरिएबल्स हाम्रो भोल्युम हो, जुन चाहिँ रिटर्न टाइप रिटर्न गरिसकेर आएर भ्यालु बस्नेको हाम्रो भेरिएबल्स भोल्युम चाहिँ। सो मेन प्रोग्रामलाई मैले इन गरिदिएँ। अब हाम्रो फङ्सन ओके फङ्सन भिओएल भनेर मैले p comma r comma h गरिदिएँ। ओके, अब यसमा चाहिँ इन फङ्सन गरिदिएँ मैले। ओके, अब यहाँ हामीले गर्न लागेको चाहिँ ओके के हो भन्दाखेरि यो भित्र चाहिँ हामी ओके रिजल्ट एउटा फर्मुला नभए एउटा कुनै भेरिएबल्स मैले डिक्लेयर गरेँ। सपोज एउटा भोल्युमको भी मात्र भनेर भी इक्वल्स टु हाम्रो फर्मुला चाहिँ पाईको लागि मैले पाई भेरिएबल्स हो, आर्गुमेन्टबाट आएको pi into r into pi r square हो, पाई आर स्क्वायर एच हो खासमा, फेरि इन्टु एच गरिदिएँ मैले। अब मैले भिओएल यो रिटर्न गरेर के रिटर्न गरेँ त भी रिटर्न गरेँ। ओके, यति हो हामीले मेन प्रोग्राममा हाम्रो यो डिफाइन गरेको यति नै हो। ओके, यो प्रोग्राममा हामीले गरेको चाहिँ के हो भन्दाखेरि फर्स्टमा हामीले डिफाइन गरेँ। यो डिफाइन गरेको त मैले हरेक प्रोग्राममा हजुरलाई चाहिँ यो डिफाइन गरेको छु। यो कसरी डिफाइन गर्ने भन्ने चाहिँ कुराहरू चाहिँ सुरुमा हामीले एउटा किवर्ड लेख्छौँ डिक्लेयर, त्यसपछि फङ्सन लेख्छौँ र फङ्सनको नाम लेख्छौँ र त्यो भित्र कतिवटा आर्गुमेन्ट हाल्ने हो त्यो आर्गुमेन्ट हाल्छौँ। जस्तै हामी दुईवटा हाल्छौँ, एउटा हाल्छौँ, कहिलेकाहीँ तिनवटा हाल्छौँ, चारवटा होइन। म्याक्सिमम् चाहिँ एससीमा आउने भनेको तिनवटासम्म आउन सकिन्छ, त्योभन्दा धेरै चाहिँ आउँदैन आर्गुमेन्ट हालेर सल्भ गर्ने प्रब्लम चाहिँ। त्यसै गरी मैले अब मेन प्रोग्राममा गएँ, माथि डिफाइन गरेँ, सरी डिक्लेयर गरेँ, त्यसपछि मेन प्रोग्राममा यसलाई कल गरेँ यहाँनिर र लास्टमा हाम्रो यसलाई डिफाइन गरेँ। ओके, यसलाई रन गरेर एकचोटि। ओके, रन गरिसकेपछि हामीसँग यसले पाईको चाहिँ भ्यालु माग्दैन, किनकि हामीले यो पाई भनेको कन्सटेन्ट हो, हामीले सुरुमै यहाँ डिफाइन गरिसकेको छ कन्सटेन्ट भ्यालु। सो माग्ने भनेको रेडियस र सपोज मैले रेडियस 5 र हाइट चाहिँ मैले 10 दिएँ भने चाहिँ ओके हाम्रो भोल्युम चाहिँ कति आयो त 785 आयो, किनकि यसले यसलाई मल्टिप्लाई गर्छ तिनवटाले। Okay, r into r 25 plus 10 into 3.14 गरेर आउने हो। ओके, यसलाई यो तरिका एउटा भयो। अर्को तरिका चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि यो कुरालाई चाहिँ यो कन्सटेन्टलाई चाहिँ हामीले के गर्छौँ, यो कन्सटेन्टलाई अर्को नेक्स्ट मेथड है, यो चाहिँ नेक्स्ट मेथडमा चाहिँ हामी के गर्छौँ, कन्सटेन्टलाई चाहिँ यहीँभित्र डिफाइन गर्छौँ। ओके, डिफाइन गर्नु पायो हामीले। ओके, त्यसपछि मैले के गरेँ भन्दाखेरि यहाँनिर हाम्रो आर्गुमेन्ट अब तिनवटा चाहिएन हामीलाई, आर र एस मात्रै भयो भने पुग्यो। यहाँनिर पनि यो आर्गुमेन्ट चाहिएन हामीलाई। ओके, यहाँ पनि हामीलाई आर र एस मात्रै भयो भने पुग्यो। ओके, सो अब यसलाई रन गरेर हेरौँ त। अब हामी यहाँ के गर्छौँ, पाई भनेको ओके पी मात्र रहेछ, pi into R into R, R र एस चाहिँ हाम्रो माथिबाट आउँछ र रिटर्न गरेर यसलाई भोल्युममा रिटर्न गरिन्छ। ओके, फेरि हेरौँ त। ओके, यसमा मैले फेरि पनि अघि पनि 5 र 10 दिएँ। ओके, 785 एउटै हो खासमा गर्ने, हाम्रो यसले क्यालकुलेसन गर्ने मेथड एउटै हो। खास हामीले आर्गुमेन्टमा चाहिँ तिनवटा अघि नै पास गरेको थियो भने चाहिँ अहिले दुईवटा पास गरेर चाहिँ यसलाई सल्भ गरेको थियो। हजुरलाई जस्तो सही लाग्छ त्यसरी नै सल्भ गर्नु होला। आजलाई यति भन्दै नेक्स्ट भिडियोमा अझ एसईईमा आएको क्वेसनहरू चाहिँ सल्भ गर्ने बाचा गरेर बिदा हुन चाहन्छु। हस्, नमस्कार।